हेलो साथीहरू, आज पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि त्यो सबैजनालाई सेवारो नमस्ते भन्न चाहन्छु।
म छिटो जाऊँ।
भिडियो चाहिँ मेरो अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। आज हाम्रोतिरको मौसम यस्तो छ, पानी आउन लाग्यो। पहाडतिर चाहिँ लगभग पानी आउँदै पनि छ होला, तराईतिर चाहिँ आउन बाँकी छ। सन्चै हुनुहुन्छ होला तपाईँहरू पनि? म पनि एकदम सन्चै छु। अस्ति चाहिँ बिरामी भयो अरे नि, अब चाहिँ मार्गीले सताइरहेको थियो, आज चाहिँ ठिक भइसकेँ। फेरि आज अर्को न्यू भ्लग बनाउन जाँदैछु, अन्तिमसम्म हेरिदिनु होला है सबैजनाले। आज चाहिँ हामी जाँदैछौँ, हाम्रो माइजूहरूले काम गर्दै हुनुहुन्छ त्यहाँनिर जाँदैछौँ। तब के गर्नु हुँदो रहेछ त र कहाँनिर रहेछ म देखाउन गइरहेको छु तपाईँहरूलाई। सबैजनाले हेरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नु होला है साथीहरू। अय्यो फेरि त
ल फेरि
लड्छ ल जाउँ,
अझै एकचोटि।
मजा आयो। हिँड्नु त खै हिँडेको अरे मेरो छोरा चाहिँ यस्तो खालको कसले सिकायो?
पन्च दादा,
फेरि हिँड त एकचोटि, कस्तो देखिँदैछ, हिँड न फेरि।
पन्च दादा केटा हो,
आइयौ आइयौ, कसले सिकाएको अरे?
त्यही हो। पन्च दादा एउटा केटा हो, पन्च दादाले सिकाउनु भएको।
अनि पनिस दादा केटा त हो त नि। म चाहिँ बिरामी भएर बल्ल बल्ल आज एक हप्तामा उठेको, अनि त्यस पछाडि फेरि भ्लग गर्दै गरेको।
मामु यहाँ हेर्नु, मामु यहाँ हेर्नु, यहाँ हेर्नु न मामु, यहाँ हेर्नु।
हजुर आयो लु लु, यो हिँडाइले त बिहोस होइन्छ होला नि त हो। अनि ठहरै बुहारीहरू त फेरि हेरेको हेरेकै हुन्छ नै, हामी चाहिँ हेरेको हेरेकै भने जस्तो।
गइदै।
कसरी अरे? आयो, हामी चाहिँ आज जाँदैछौँ पर नै
मामु के को घर बनाएको हो यो चाहिँ? सानो घर छ त।
सुँगुरको घर बनाएको हौ।
ए
हामी चाहिँ जाँदैछौँ पर नै
दागी, दागी पनि आइपुग्नु आँट्यो अब।
डागी भन्ने ठाउँमा। अनि त्यहाँनिर चाहिँ काम हुँदैछ अरे। अम्लिसो कुचो हो, कुचो के गर्दै हुनुहुन्छ? आज त पानी पनि आउन आँटेको मौसम छ, पहाडतिर त पानी पनि आउँदैछ होला। यतातिर चाहिँ आउन आउन खोज्दैछ। अनि छाता बोकेर हिँडेको साथीहरू हामी चाहिँ।
गाइसहरू अब हामी यहाँसम्म आइसक्यौँ, यहाँसम्म आइसक्यौँ।
फाइनली हामी चाहिँ कहाँसम्म अरे?
अब हामी काम गर्ने ठाउँसम्म अब जाँदैछौँ हामी माथि।
बाटो त कस्तो बनाएको रहेछ टिफरहरूले, यहाँनिर कसर छ नि त, त्यही भएर टिफरहरू कुदिराख्नुले गर्दाखेरि बाटो त पहाडको जस्तै भएको रहेछ, काँचो कुचो ढुङ्गा गिटीहरू छन्।
हिलो हिलो छ गएर यो हिलो बन कसर भनेको
गाइजहरू त यता पो हुनुहुन्छ त, सबैजनाहरू त यता पो भेटिनुहुन्छ। पानी आउनु आँट्यो, आमा धमाधम रहेछ कुचो त।
घाम पनि लागिरहेको छ, पानी पनि आउनु आँटेको छ। के हौ यस्तो त मामु?
घाम पानी स्यालको बे, कुकुर जन्ती बिरालो बाहुन, बिरालोले पकाएको सबैले खाउँ। ए ओइ अमर हेन्चे गर्न फेरि भेट भयो, हेन्चे गरौँ त, ठिक छ एकदम। आमा म दाइँ त यता पो रहेछ नि देवा, कुचो अम्लिसोको दाइँ
यहाँ रमाइलो छ।
यता पो रमाइलो रहेछ त। पानी आउनु आँटेर नि आज
गाउँलेहरू हेर्नु नि,
यिनीहरू चाहिँ सबै सुकाइसक्नु भएको।
अब यो सुकिसकेको।
ए
अलिकति
ल आउने बित्तिकै ढुङ्गा पनि बोकेर आएछ है कसै कसैले चाहिँ। ल यहाँ किच आउनुको लागि प्लास्टिक।
5-7 टन पोहोर त पोहोर पनि निकालेको थिएँ मैले, 9-10 टन जति पोहोर निकालेको थिएँ। त्यहाँ माथि त्यो पनि त्यो उताको खोइ हो, एक दुई दिन बाटो भत्किएको सबभन्दा महँगो बिक्री कुचै हो सायद।
गाइसहरू त सबै यतातिर पो रमाइलो रहेछ त।
यहाँ आउनुहोस् है, फुर्सद हुने उनीहरू यहाँ पैसा कमाउनु।
पैसा कमाउनु पैसा।
दिनको 1000 रुपियाँ बस्छ है हजुर हो।
ए देवार अङ्कल पनि हुनुहुँदो रहेछ त।
को को फुर्सद हुनुहुन्छ?
ए मामा, मामा अङ्कल पो त।
त्यसरी पैसा कमाइन्छ यी।
त्यसो पैसा कमिँदैन घरमा बसेर होइन?
साथी हो।
हो।
आँखामा धुलो पसेर।
यहाँ चाहिँ सुँगुरहरू पनि रहेछ। आम्बो बोबो कत्रो कत्रो हो यिनीहरू त। यता पनि कुचै कुचो, कुचोको भाउ नभएर कुचो नबिकेर बिजोग छ यसपालि। कुचोले भाउ भेटेन साथीहरू, बिजोग छ। अब चाहिँ कुचोमा काम गर्ने मान्छेहरूलाई बाई बाई गरेर हिँडिसकियो। पानी आउने लाग्यो, उहाँहरू धमाधम थन्क्याउनु हुँदैछ कुचो। हामी चाहिँ लागेको अब घर जानुपर्ने हुन्छ, भोक पनि लाग्दैछ, गएर चटपटे खाने हो बाटोमा। ओ गाइज, कतिखेर जाने अम्बारे घर? कतिखेर? के को खै राति? ओइ कहाँ चढेको झर छिटो घरमै हुनुहुन्छ छु न माइली काकी। ओइ झर नानी जाउँ, हेर त नसुनेको। आछि लु म त गएको है,
ल जानु।
छिटो झर, छिटो न, खलासी हुन मन लाग्दैछ अनि लु छिटो झर छिटो है, म चाहिँ गएको नि अब
होइन, मजा आउँदैछ। 10 मिनट।
10 मिनट होइन, म त गएको, बाई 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 बाई। कहाँ जाला म छिडी मेरै ढडी आउनु परेन त, फेरि भारो चढ्दैछ। फाइनली साथीहरू हामी चाहिँ अब घर आइपुग्यौँ। पानी पनि आउनु खोज्दै थियो अलिअलि, अहिले चाहिँ आउन छोड्यो। एक दुई थोपा आएर त्यत्तिकै हराइगयो। पहाडतिर चाहिँ ठुलै पानी पऱ्यो होला, हाम्रोतिर चाहिँ पानी आउनु सकेन। फाइनली हामी चाहिँ घर आइपुग्यौँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब पनि गर्नु नभुल्नु होला है साथीहरू। हस् त, धन्यवाद, बाई बाई सबैजनालाई।